ओम नमो भगवते वासुदेवाय। आमलकी एकादशी व्रत, जुन व्रतका प्रभावले स्वयं एकादशी देवीले भगवान नारायणले हाम्रो रक्षा गर्नुहुन्छ, त्यस्तो परम समर्थ एकादशीको तिथि मिति र विधि के रहेको छ त्यसलाई हजुरहरूले गर्न सक्नुहोस्, बुझ्न सक्नुहोस् भन्ने अभिप्रायले मैले गर्नुपर्ने तीन कर्मको रूपमा विभाजन गरेर त्यो विशेष कर्मको जानकारी हजुरहरूलाई गराउन गइराखेको छु। यस दिनका दिनमा के गर्ने, कसरी अगाडि बढ्ने सम्पूर्ण जानकारी यस भिडियोमा प्राप्त गर्नुहुनेछ। सम्पूर्ण भक्त महानुभावहरूमा आमलकी एकादशीको अनन्त शुभकामना व्यक्त गर्दै म धर्मराज अर्याल हजुरहरूलाई हाम्रो जिज्ञासा परिवारमा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। सर्वप्रथम हामी सधैँ झैँ गरी एकादशीको तिथि मितिको विषयमा सर्वप्रथम कुराकानी गरौँ। विक्रम सम्वत 2080 साल चैतको 7 गते बुधबारको पावन दिन, अङ्ग्रेजी समयअनुसार 2024 मार्च 20 को दिनमा विश्वभरमा हामीले मिति अनुसार चाहिँ चैत महिना लागे तापनि तिथि अनुसार चाहिँ फाल्गुन शुक्ल पक्षको एकादशी, जसलाई आमलकी एकादशी भन्ने गर्दछौँ, यो पावन व्रत उपासना हामी गर्न गइराखेका छौँ। यस दिनका दिनमा एकादशी तिथि हुनुहुन्छ 55 घडी 36 पला, अर्थात् त्यस दिनभरि एकादशी त हुनुभयो, अर्को दिनको बिहान 4 बजेर 24 मिनटसम्म एकादशी तिथि हुनुहुन्छ र बल्ल द्वादशी तिथि लाग्नु भएको छ। यसरी दिनभरि नै हामीलाई एकादशी तिथि प्राप्त भएको अत्यन्त पुण्यदायी बुधबारको दिनमा प्राप्त भएको यो आमलकी एकादशी व्रत उपासना गरेर हामी अगाडि बढ्न सक्छौँ। अब आमलकी एकादशी भनेको जसले अमल गरिदिन्छ, अर्थात् जसले हामीमा रहेको काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य जस्ता जो हाम्रा जन्मजात शत्रु हुन्, ती शत्रुहरूबाट उन्मुक्त गर्दन समर्थ एकादशीलाई पनि आमलकी मलरहित बनाइदिने वाली भन्ने पनि भनिन्छ। तर यसको सामान्य अर्थमा जाँदाखेरि अमलासँग सम्बन्धित एकादशी पनि भन्ने गरिन्छ। यस दिनका दिनमा अमलाको विशेष महत्त्व छ र यस एकादशीमा अमलासँग सम्बन्धित भएर कर्म गरिन्छ भनेर भनेको छ। यो एकादशीको यति धेरै महिमा यहाँ बताइएको छ। एउटा ब्याधाले झुक्किएर यो एकादशीको व्रत गर्दा पनि के भएको छ त, जयन्ती नाम नगरी तत्र राजा विदुरथ भनेको छ। त्यहाँको राजा भएर पछि गएर स्वयं माता एकादशीले त्यसको रक्षा गर्नुभएको छ। झुक्किएर कथा सुन्दाखेरि यो व्रत गरेको देख्दाखेरि त्यस्तो चाहिँ महिमा छ भनेपछि जानी जानी सबै कुरा थाहा पाएर हामीले गरियो भने त हाम्रो कति ठुलो उद्धार होला, कसरी हाम्रो भगवती र भगवान नारायणले हाम्रो रक्षा गर्नुहोला, यस्तो महिमा रहेको छ। के भनेको छ, मोक्षदम सर्वलोकानाम गोसहस्र फलप्रदम भनेको छ। मोक्ष प्राप्ति गर्न सकिन्छ र हजारौं गौदान गरेको पुण्य प्राप्त गर्न सकिने त्यति पुण्यदायी एकादशी रहेको छ। अब के गर्ने, कसरी गर्ने त्यस सम्बन्धमा जानकारी गराउँदाखेरि अब म हजुरहरूलाई बताउँछु यस दिनका दिनमा गर्नुपर्ने पहिलो कर्म के छ भने, भोलि एकादशी भने आजकै साँझबाट हामीले एकादशीको तयारी सुरुवात गर्नुपर्छ भनेको छ। तयारी के हो त, बाहिर भन्दा पनि भित्री, अर्थात् बेलुकैबाट हामीले शुद्ध आहार गर्न सुरुवात गर्नु पर्यो। रोटीसोटी खाएर हामी शयन गर्ने, भगवानको नाम लिएर हविष्यान्न ग्रहण गरेर शयन गर्नुपर्दछ भनेको छ। र भोलिपल्ट बिहान जति सकिन्छ चाँडै उठ्नुहोस्, 3 बजे पछाडि जति सकिन्छ चाँडै उठ्नुहोस्। उठिसके पछाडि सर्वप्रथम भगवान श्री नारायणको नाम लिनुहोस् र नाम लिइसके पछाडि सकिन्छ, पुग्न सकिन्छ, व्यवस्था छ भने नजिकको ताल तलैया कहीँ गङ्गादीमा जानु, नत्र भने घरमै गङ्गाजल मिसाएर स्नान आदि कर्म गरेर शुद्ध पवित्र वस्त्रहरू धारण गर्नु र सूर्य उदाएका छैनन् भने पनि सूर्य अर्घ दिनुपर्दछ भनेको छ। के भनेको छ भने घरको पूजा आराधना गर्नुभन्दा अगाडि सूर्यलाई अर्घ दिने कर्म गर्नुपर्दछ। तर नउदाएका सूर्यलाई अर्घ दिँदैछौँ भने प्रायश्चित अर्घ एक तुरुको हामीले पहिले दिएर घरको पूजा आराधनालाई अगाडि बढाउन सक्छौँ। पछि उदय भइसके पछाडि पुनः हामीले उहाँको सम्मानार्थ अर्घ दिन सक्छौँ। गुरु मन्त्रको जप गर्ने, गायत्री मन्त्रहरू आफ्ना गुरुले दिनुभएका मन्त्रहरू जप गरिसके पछाडि यस दिनका दिनमा हामीले भगवान श्रीमन नारायणको दिव्य मूर्तिको हैन शालिग्राम हुनुहुन्छ, जे छ हाम्रो घरमा उहाँको स्वरूपको आराधना हामीले यस दिनका दिनमा गर्नुपर्दछ भनेर भनेको छ। र हाम्रो नजिकैमा यो अमलासँग सम्बन्धित एकादशी भएको नजिकै कहीँ कतै घर अगाडि होस् वा कतै पनि अमलाको बुटो छ भने अमलाका बुटामुनि गाईको गोबरले लिपेर हैन ओम लेखेर दियो गणेश कलश स्थापना गरेर अगाडिपट्टि एउटा मूल कलशको स्थापना गरेर हामीले त्यहाँ भगवान नारायणको पूजा गर्नु सर्वोत्तम बताइएको छ।
यति ठुलो महिमा बताइएको छ कि भनेको यथा मुक्ति मनुप्राप्तो व्याधो हिंसा समन्वित भनेको छ। परशुराम आदि जनहरू, भगवानका अवतारहरू, ऋषिमुनिहरू आउनुभएको बेलामा व्याधाले त्यो दृश्य देख्यो, त्यो कलश स्थापना गरेर यो आमलकी एकादशी व्रत गरेको जब देख्यो, त्यस के भयो त? यथा मुक्ति मनुप्राप्तो व्याधो हिंसा समन्वित, हिंसामा रत हुने व्याधाको पनि मुक्ति भएको थियो यसमा आमलकी एकादशी। र मैले अगाडि बताएँ, त्यसलाई अर्को जन्ममा जयन्ती नाम गरेको नगरमा विदुरथ नाम गरेको राजा भएको थियो, जसको रक्षा स्वयं एकादशी भगवतीले रक्षा गर्नुभयो। यस्तो दिव्य फल प्राप्त भएको थियो। सकिन्छ भने, व्यवस्था हुन्छ भने यो प्रकारले आज भगवानको आराधना हामीले गर्नका लागि तयारीहरू गर्नुपर्दछ। यो पहिलो कर्म। अब दोस्रो कर्म के छ भने यस दिनका दिनमा हामीले भगवान नारायणको पूजा आराधना घरमै भए पनि गर्ने, कतै भए पनि, अमलाको बुटो छैन भने अमलाको फल नजिकमा राखेर भए पनि हामीले यस दिनका दिनमा पूजा आराधना, भगवानलाई अभिषेक गरिदिने, अमलाका फलहरू चढाइदिने, अमलाका पत्ताहरू वरिपरि राखिदिने, जे हामीलाई अमलासँग सम्बन्धित अब केही छैन भने सुकेका अमला भए पनि परमात्मालाई शुद्ध बनाएर भोग लगाइदिने कर्म हामीले गर्नुपर्दछ। र अमलाको दर्शन गर्ने प्रयत्न हामीले यस दिनका दिनमा गर्नुपर्दछ। र अमलाको बुटो नजिकमा छ भने र अमलाकै फललाई भए पनि हामीले अर्घ्य प्रदान गर्नुपर्दछ भनेको छ। यो दोस्रो कर्म। स्वयं रामचन्द्र भगवानले पनि अमलाको वृक्षको पूजा गर्नुभएको थियो भनिन्छ। धात्री फलम भनेको छ। आमा समान भलो गर्ने, आमाका समान शरीरलाई फाइदा पुर्याउने, वातावरणलाई फाइदा पुर्याउने भएको कारणले गर्दा यसलाई धात्री फल भनिन्छ। ब्रह्माजीसँगै उत्पन्न भएकाले ब्रह्मस्वरूपिणी भनेको छ। ब्रह्म समान दायिनी छन्, सृष्टिदायिनी, हितदायिनी छन् भनेको छ। यस्तो फल अमलाको फल रहेको छ। यस दिनका दिनमा अमलाको बुटोमा बेलुका पनि बत्तीहरू बालिदिने, अमलाको बुटालाई 4 पटक कम्तीमा पनि प्रदक्षिणा गर्ने, 4 पटक प्रदक्षिणा गर्ने भनेको छ। यस दिनका दिनमा हामी अन्न खान भएन, नसकेकाले, व्रत बस्न नसकेकाले कम्तीमा चामल मात्रै छोडेर रोटी खाएर, सिधै नुन खाएर मात्रै बसियो भने पनि यस दिनका दिनमा ठुलो हुन्छ। अमलाको दान गरिदिने, अमलाहरू बाँड्ने, यस्ता कर्महरू हामीले यस दिनका दिनमा गर्न सकिन्छ। यो दोस्रो कर्म। अब तेस्रो कर्म के छ भने हामीले लसुन प्याज माछा मासु जस्ता अभक्ष्य चिजहरू, शराबहरू केही खानु भएन। दिनभरि हामी भगवानको कथा सुन्ने, चिन्तन मनन गरेर बस्ने र बेलुकामा पनि हामीले अमलाका बुटामुनि बत्ती बालिदिने, अमलाको वृक्षमा पूजा गर्ने, भगवानको पूजा आराधना गर्ने, धूप दीप नैवेद्य आरती पुष्पाञ्जली जय जयकार गर्ने, गाउँ समाज मिलेर र सद्ब्राह्मणहरू साधुहरू भेटिन्छन् भने उनीहरूले भोजन गर्छन् भने भलै फलाहार किन नहोस्, अमलाको वृक्ष मुनि राखेर हामीले यदि भोजन गराउन सकियो भने अक्षय पुण्य प्राप्त हुन्छ भनेको छ। यो तेस्रो कर्म हामीले गर्ने। गाउँ समाज मिलेर अमलाका वृक्ष मुनि बसेर भजन कीर्तन गर्न सकियो भने पनि यसको ठुलो महिमा यस दिनका दिनमा बताइएको छ। र हामी रात्रि जागरण गर्न सकियो भने अझै राम्रो, सकिएन भने राति 12 बजेसम्म भए पनि भगवानको नाम सङ्कीर्तन कथा श्रवण आदि गरेर हामी बिताउनु पर्दछ। र भोलिपल्ट बिहान 3 बजे पछाडि स्नान आदि कर्महरू गरेर हैन बिहान फेरि भगवानको चाहिँ पूजा आराधना गर्ने, जसले कलश स्थापना अमलाका बुटामुनि गर्नुभएको थियो, भगवानको फेरि पूजा आराधना गरेर ल प्रभु जानी नजानी हजुरको सेवा गरे आराधना गरे, मलाई क्षमा गर्नुहोला, मबाट भएका अपराधहरूलाई क्षमा गर्नुहोला भगवान भनेर पूजा आराधना गरेर त्यो कलश हामीले सद्ब्राह्मणलाई दान गरिदिन पनि सक्छौँ हैन। दान गर्ने भेटिनु भएन भने हामीले फेरि ल्याएर घरमा राख्ने, त्यो जलहरू, त्यहाँ रहेको जलहरू घरमा छरिदिने कर्महरू गर्नुपर्दछ र भगवानका मूर्ति फोटाहरूलाई यथास्थानमा फेरि राखेर पूजा आराधना गरेर अगाडि बढ्न सकिन्छ। एक दिन यस दिनका दिनमा कलश दान गर्नुको पनि ठुलो महिमा छ। सम्भव भएसम्म गर्ने प्रयत्न गर्नुहोला। गरिसके पछाडि बिहान 7:13 9:34 हजुरहरूले द्वादशी पारण गर्न सक्नुहुनेछ। भगवानलाई चढाएको त्यो अमलाको फल एउटा खाएर भए पनि र चाहिँ भगवानलाई जुन स्नान गराउनु भएको छ त्यो चरणामृत पान गरेर भए पनि हजुरहरूले पारण गर्न सक्नुहुनेछ। सिधा दान आदि एक दिन मात्रै व्रत बस्नुभएको थियो, सधैँ गर्ने गर्नुहुन्छ भने आजको दिनमा एउटा सिधा दान बनाएर ब्राह्मणलाई दान गरिदिन सक्नुहुन्छ हैन। कन्याहरूलाई टिको लाएर दान दक्षिणा गर्न सकिन्छ। यसरी हजुरहरूको एकादशी व्रत यहाँनिर परिपूर्ण हुने गर्दछ। यसरी हजुरहरू अगाडि बढ्नुहोला। र जाँदा जाँदै एउटा कुरा जोड्न चाहन्छु, मेरो मनमा एउटा प्रश्न आइहाल्यो, हजुरहरूले एकादशीको व्रत गर्दाका दिनमा यो आमलकी एकादशी दिनमा अमला खाने कि नखाने भन्दा व्रतालुहरूले अमलाको फल नखानुहोला भन्ने म आग्रह गर्न चाहन्छु। अमिलो चिजहरू, पिरो चिजहरू, धेरै यस्ता राग आउने चिजहरू हामीले व्रतमा ग्रहण गर्नु हुँदैन भनेको छ। हजुरले अर्को दिन मात्रै ग्रहण गर्नुहोला, तर भगवानलाई चढाउन अर्पण गर्न चाहिँ हुन्छ। हजुरहरूले ग्रहण नगर्नुहोला त्यस दिनका दिनमा भन्ने म हजुरहरूलाई जानकारी गराउन चाहन्छु। यसरी हजुरहरू अगाडि बढ्नुहोला। केही कुराहरू बुझ्नु भएन, जान्नु भएन भने हामीलाई कमेन्ट बक्समा सोध्न सक्नुहुनेछ। र हामीले विक्रम सम्वत आउँदै गरेको नववर्ष 2081 सालको हजुरहरूलाई राशिफलहरू प्रस्तुत गर्दै गइराखेका छौँ। नहेरेका जनहरूले हेरेर अगाडि बढ्नुहोला भन्ने कामनाका साथमा आउने दिनहरूका जानकारी गराउँदै जानेछौँ। ओम श्री हरये नमः। ओम नमो भगवते वासुदेवाय।